एकपटक डायलिसिस गर्दा चाहिँ लगभग एउटा मान्छे चाहिँ 15 किलोमिटर हिँड्दा कुद्दा चाहिँ जति थाक्छ नि, त्यति नै यो बिरामी चाहिँ डायलिसिस गर्दाखेरि चाहिँ थाक्छ है। लगभग यो प्रक्रिया चाहिँ तपाईँको दिन बिरार चाहिँ गर्नै पर्ने हुन्छ है। हुन त जिउबाट पानी निस्किँदाखेरि केही हदसम्म यो बिरामीलाई हल्का त भइ नै हाल्छ है, तर पनि यो चाहिँ बिरामीको रोग प्रतिरोधात्मक क्षमता अनुसार चाहिँ यसको चाहिँ विभिन्न साइड इफेक्टहरू पनि देखिन्छन् बिरामीलाई, जस्तै ब्लड लस हुने, निन्द्रामा डिस्टर्ब हुने, इन्फेक्सनहरू हुने होइन, बमिट हुने, मासु बौडिने, टाउको दुख्ने, छालाहरू चिलाउने, प्रेसर लो भएर कहिलेकाहीँ बिरामी हाइपोमा जान सक्ने, सुगर लो हुने, निन्द्रामा प्रब्लम हुने, हाड जोर्नी चाहिँ बढी नै दुख्ने, हाड जोर्नीहरूमा बढी नै पेन हुने लगायतको यस्तो चाहिँ विभिन्न प्रकारको चाहिँ प्रब्लमहरू चाहिँ यो डायलिसिस गर्ने पेसेन्टहरूमा चाहिँ आउनु चाहिँ नर्मलै हो है।